चढाई पूजा गरेसँगै गाउँमा अनिष्ट हुन थालेपछि सो बलि दिने कार्य
अझै पनि यहाँ हामी पढ्दा चाहिँ स्पष्ट भयौँ होइन।
अझ स्पष्ट हो यो चाहिँ।
ए खतरा आउँथ्यो होला त म। किराँती टिका पनि लगाइदिनु भयो।
Are you ready?
Hello साथीहरू, नमस्ते, सेवा, स्वागत छ तपाईँहरूलाई जीवनी बान्ता युट्युब च्यानलमा। फेरि पनि सदा चाहिँ हजुरहरूको माझमा आइसकेको छु। म चाहिँ नयाँ नयाँ ठाउँतिरै छु अहिलेसम्म होइन। अनि त्यो दामी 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 भन्दा नि खत्रै दामी भनेर त भन्दिनँ, ठिक ठिकै रहेछ यहाँको चाहिँ खेलकुद मैदान है। यो चाहिँ दिक्तेलको चाहिँ खेलकुद मैदान रहेछ। चाहिँ एउटा गेम पनि भइराखेको रहेछ। म चाहिँ यसको नजिकै यो घरतिर बसेको छु कि। अनि फेरि चाहिँ भाइ र म यो मासतिर चाहिँ दिक्तेल बजार, फेरि भाइ र म चाहिँ एक ठाउँ खै कता हो कति बस्ने भनेर आएको बेला घुमौँ न त त्यो ठाउँ, पुगौँ न त त्यो ठाउँ भनेर चाहिँ हामी चाहिँ जाँदैछौँ। ऊ त्यहाँबाट भाइ चाहिँ आउनु भएर गाडी लिएर मलाई पर्खेर बस्नु भएको छ। अब हामी चाहिँ जाँदैछौँ, म चाहिँ यही बाटो हुँदै जानुपर्ने हुन्छ। यहाँ मन्दिर पनि रहेछ अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा पनि गरेको छु। र कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज मेरो भिडियो मेरो भ्लगलाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानो साथीहरूले चाहिँ लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ भन्ने आशा गरेको छु र माया गरिदिनुहुन्छ भन्ने आशा लिएको छु है त। यहाँ चाहिँ यस्तो फुल रहेछ। अब हामी चाहिँ उतै जान्छौँ है त। यहाँको चाहिँ यो मञ्च रहेछ, मञ्च बनाएको रहेछ है। यही फिल्ड हुँदै चाहिँ म जानुपर्ने हुन्छ। यस्तो छ। म चाहिँ यहाँ आइपुगिसकेको छु। हाम्रो भाइ पनि आइपुगिसक्नु भएको छ। हेलो, स्वागत छ भाइ।
WhatsApp I'm fine.
ल हामी कहाँ पो जान्छौँ रे आज?
आज हामी बुलबुले कि बुलबुले हो, दुईटा दुईटा छ।
भुलभुले या बुलबुले के हो, हामी त्यही पुगेर हजुरहरूलाई देखाउनेछौँ। आज चाहिँ मैले घरबाटै चाहिँ रुम नजिकबाटै चाहिँ भ्लग स्टार्ट गरेँ, किनकि यहाँको खेलकुद मैदान पनि अलिकति कैद गर्नु मन लाग्यो, त्यही भएर। खेलकुद भनेपछि अलिअलि बुढेसकालको नसाहरू पनि चाहिँ तन्किने गर्छ, त्यही भएर अब हामी जान्छौँ है त, उतै भेटौँला। हामी चाहिँ साथीहरू निश्चित ठाउँमा आइसकेको छौँ। भुलभुले दुधकुण्ड देवधाम यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर चाहिँ भनिसकेको छ। अब हामी चाहिँ दिक्तेलभन्दा निकै अगाडि, खै कति किलोमिटर हो अगाडि आइसकेको छौँ। यस्तो छ बाटो यहाँ चाहिँ होइन। अनि यहाँबाट चाहिँ पुल पनि रहेछ, यहाँ सानो सानो पसलहरू रहेछ। हामी चाहिँ यहाँ गाडी राखेर अब हामी यता जानेछौँ, यहाँ दर्शन गर्नेछौँ, के रहेछ कसो रहेछ हजुरहरूलाई पनि चाहिँ घुमाउनेवाला छौँ है त। दामी रहेछ वरिपरि यति ठुलो जङ्गल, घना जङ्गलको नजिक बिचमा चाहिँ टक्क रहेछ। यहाँबाट चाहिँ हामी सिँढी चढ्नु पर्ने हुन्छ होइन भाइ? गयौँ टिङ।
यहाँहरू विभिन्न नयाँ नयाँ
यहाँ चाहिँ 2 4 6 7वटा धारा पनि रहेछ।
सँगसँगै
वाउ दामी
विभिन्न कल्चरहरू यस्ता यस्ता चिजहरू हेर्न पाउनुहुन्छ भनेर मैले खुलाइसकेको छु। र आज
होइन। हजुरहरूको सामु चाहिँ यस्ता यस्ता चिजहरू चाहिँ, यस्ता यस्ता ठाउँहरू चाहिँ देखाऊँ, हजुरहरूलाई चाहिँ घुमाइदिउँ भनेर चाहिँ हामी आएका छौँ है गाइस होइन। यहाँ के के रहेछ हामी हेर्नेछौँ। ओ परेवा पनि घुरेर यहाँ साकेलाको पनि अहिले चाहिँ पुरा चहल पहल बढी नै छ होइन। बाटोभरि चाहिँ मैले लिइनँ भिडियो, यहीँ आएपछि चाहिँ लिऊँ भन्ने भयो, किनकि लामो हुन्छ त्यो बाटो कति देखाउने भन्ने भएर चाहिँ मैले लिइनँ। अनि यहाँ चाहिँ भुल्के खोला पुल पो रहेछ त, के को भुलभुले रहेछ। अनि यहाँ चाहिँ रैनी राईहरू चाहिँ जोसिला साथ आउँदै हुनुहुन्छ त्यहाँ उहाँ पर रहेछ साकेला खासमा आज चाहिँ। अनि हामी पनि सायद भयो भने त्यता छिर्नेवाला छौँ है त। सौजन्य दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले चाहिँ यो डस्टबिन राख्ने के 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 सौजन्य गरेको होला सायद होइन। अझै जाऊँ मासतिर है। यहाँ कहाँ यस्तो मान्छे सुतेको यो भएको चाहिँ रहेछ?
कहाँ छ खोइ सुतेको?
ए यहीँ जस्तो लाग्छ। ए हो त, उयो ए उयो ऊ रहेछ। माछा यहीँ छ क्या।
यहाँ त पार्वङ होइन। यसरी चाहिँ मैले पहिलोपटक देखेको। हाम्रो पुर्खाहरूको प्रायः त यो चाहिँ अरू अरूको हुन्छ नि त, शिवाजीको समथिङ के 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 को होइन।
त्यही भएर त आएको त हामी यहाँनिर। हामीले चाहिँ यो उतिर देखेको थियौँ कि युट्युबतिर, अनि यहाँ हामी दिक्तेल आएको थियौँ, अनि घुमेर जाऊँ न त भनेर हेर्नु आएको कि। हजुर चाहिँ यहाँको के हुनुहुन्छ?
पुजारी हो।
ए पुजारी।
साकेला हाम्रो साकेला भने
ए
साकेला यसैको
यहाँ माछाहरू पनि कहाँ छ नि?
यता
ए ल देखाइदिनु न त। ल हामी चाहिँ ठिक्क हाम्रो, म उदयपुरबाट। हजुरलाई पनि देखेको थिएँ मैले। ल
यहाँको पुजारी चाहिँ उहाँ हुनुहुन्छ।
ए हो यही देखेको कि मैले। ल
ओहो, माछा तपाईँले भन्नुभएको यहाँ आएर के
के ए
हो।
यो माछाको बारेमा पनि केही भन्नुभएको थियो नि तपाईँले, भनिदिनु न अलिअलि।
हजुर, माछा यो हजुर, माछा भनेको यो अब अघि दुध गर्ने बेदी हो। यो दुध यहाँ दुध बग्छ औँसी बुझ्ने प्राकृतिक माछा, माछा होइन देउता हो यो।
हजुर। ए
उहाँको हामीले निष्ठा गर्न थालेपछि आज हामी यहाँसम्म पुग्यो। यसरी गर्ने हाम्रो सम्पूर्ण सुविधाहरू बढ्यो र हाम्रो धेरै राम्रो हुँदै आयो। यो उहाँको शक्तिले गर्दाखेरिमा हामी भक्ति गर्यौँ, उहाँको शक्तिले गर्दाखेरिमा आज हाम्रो अब सम्पूर्ण पाइयो। हामीले अघि अब केही डक्टर हस्पिटलहरू केही थिएन, अहिले डक्टर पाइयो, हस्पिटल पाइयो, सम्पूर्ण सुविधाहरू पाइयो उहाँको शक्तिले गर्दा। उहाँको भक्ति गऱ्यौँ, भक्ति गरेर शक्ति मिलेर सुविधा बढेको भन्ने छ है।
ए यो दुध के अरे दुध चाहिँ
भन्ने किंवदन्ती
हजुर, दुध भनेको औँसी पूर्णिमा यहाँ दुध बक्सेर अघि अब पानीमा दुध बक्सेर क्या अघि चाहिँ अघि अब
कहिले आउँछ भन्नुभयो? आफै यो पानीमा दुध बनेर आउँछ?
पहिले पहिले
ए
सतयुगमा अब कलियुग लाग्यो, कलिमा अब यही अब दुध यसैलाई भन्नुपर्छ हामीले, यही पानी नै दुध हो।
ए
अहिले यसैलाई दुध भन्ने मान्नु पऱ्यो, अनि माछालाई देउता भन्ने मान्नु पऱ्यो।
हजुर, यो बालुवा चाहिँ लगाइदिनु भएको कि यहीँ थियो?
होइन होइन, प्राकृतिक, प्राकृतिक सबै प्राकृतिक,
प्राकृतिक रूपमा
ए
बालुवा माछा
यो माछा पनि अरू ठाउँको भन्दा अलिक फरक छ नि त होइन,
फरक रहेछ क्या।
सबै प्राकृतिक।
ए ल धन्यवाद हजुरलाई।
प्राकृतिक रूपमा।
हजुरको नाम चाहिँ?
मेरो दीर्घराज राई, हजुर, दीर्घराज राई।
दीर्घराज राई। चाम्लिङ हुनुहुन्छ?
चाम्पाङ राई ए
चामलिङ, हवन चामलिङ, हवन चामलिङ।
चाम्लिङ। ए म त बान्तवा।
तपाईँ चाहिँ बस्छ बान्टा भएर साया बसेर हाम्रो नातिको नगर
म ढोक्छु।
शान्ति भएर साया बसेर धन्यवाद।
लु धन्यवाद है। हामीलाई सबै कुरा के भन्छ अरे चिताएको पुगोस् होइन, यो ठाउँमा आइयो, यो ठाउँको दर्शन गर्न पाइयो,
मनोकाङ्क्षा पुरा होस्।
भक्ति गर्नु शक्ति मिलोस् न अब तपाईँहरूलाई, शक्ति मिलोस्, यात्रा सफल होस्।
खुसी लाग्यो। हस्।
अनि यहाँ माथि छ झरना गुफा पनि छ, झन् जान सक्नुहुन्छ माथि।
गुफा एका त ऊ झरनाहरू के के छ भनेको चाहिँ सुनेको थियो।
अलिकति टाइम लाग्छ, अलिक माथिको तपाईँको अहिले जानु आउनु झन्डै आधा घन्टै लाग्छ,
ए निकै चढ्नुपर्छ?
जानुलाई 15 मिनट, बढी त चढ्नु परेन, जानुलाई 15 मिनटमा पुग्नुहुन्छ। अनि यसो हेर्दा ओर्दाखेरिमा आधा
ए
झर्ना यहाँ चाहिँ यति मात्रै हो
घन्टा। झरना गुफा यहाँ चाहिँ
जित्दैछ?
यहाँ के के यहाँ उठेर बसेछ सबै आएको कि।
आमामा कस्तो मजाले भेला भएको।
अनि यहाँ चाहिँ यो लगाइएको पनि होइन, यहीँबाट चाहिँ प्राकृतिक रूपमा आएको माछा। यहाँ चाहिँ औँसी र पूर्णिमा चाहिँ पहिले दुध बग्ने गर्दथ्यो अरे होइन, यहाँ चाहिँ होइन त बुवा।
हजुर हजुर।
अनि त्यस पछाडि यहाँ चाहिँ यहाँ आएर चाहिँ यो माछाहरूलाई अथवा यहाँ पूजा गरिसके पछाडि चाहिँ दुख बिमारहरू सब ठिक हुन्थ्यो भने होइन। त्यो खालको चाहिँ किंवदन्ती पहिले पहिले थियो अरे। अहिले पनि अब मनोकाङ्क्षाहरू चाहिँ सबै पुरा हुन्छ। तपाईँले प्रत्यक्ष रूपमा आएर फिजिकली रूपमा देख्न नपाए पनि भिडियोको माध्यमबाट तपाईँले हेर्ने अवसर पाउनु भएको छ। यो मानेमा तपाईँहरू पनि के हुनुहुन्छ, भाग्यमानी हुनुहुन्छ। ल हेर्नुहोस्, यहाँ यस्तो छ।
त्यो एउटा त सेतो रहेछ, कता गयो
खोइ सेतो उयो ठुलो
कता गयो, टल्किँदै थियो।
उयो त्यो यो तर
खानेकुरा चाहिँ के ल्याइदिनु पर्थ्यो होला नि, के पर्दैन? ए
यहाँ आफै त्यत्तिकै केही लाउनु हुँदैन, केही पनि खानु लाउनु पर्दैन।
प्राकृतिक के
ए बाङ्गो छ त त्यो।
ओहो बाङ्गो पनि छ त त्यो त।
बाङ्गोको कारण त्यही हो, खान्छ बिचमा अब खान्छ भने खाइयो है, सबै खान्छ बिच दिएको बिस्कुटहरू भुजाहरू लगाइदिएको अनि सबै तपाईँ होस् त्यस्तै बाङ्गो भयो सबै।
अँ अँ
अनि त्यो अहिले लाउनु छोडेपछि सब निको भयो।
ए
अब धेर छैन, 10-12 मात्रै छ।
ए
यो अर्को नयाँ कुरा
आफै ठिक हुँदै जान्छ।
हजुर आफै
पनि के रहेछ भने यहाँ चाहिँ जस्तै मान्छेहरूले दर्शन गर्न आउँदा त्यो मठ मन्दिरहरूमा परेवाहरूलाई चारो यस्तो उसलाई चाहिँ चारो दिने कुरा हुन्थ्यो नि त होइन।
अँ
अनि त्यो चाहिँ त्यस्तै भनेर चाहिँ यहाँ दर्शन गर्न आउने मान्छेले चाहिँ खानेकुरा दिँदै गर्दाखेरि चाहिँ यहाँको माछा चाहिँ यहाँ अपाङ्ग भएछ, त्यहाँ एउटा देख्न सक्नुहुन्छ बाङ्गो बाङ्गो भएछ, त्यो त्यस्तो भयो अरे।
अपाङ्ग भए बाङ्गो बाङ्गो छ त्यहाँ। अँ
अनि त्यस पछाडि अहिले चाहिँ यहाँ कसैले पनि चाहिँ माछालाई खानेकुरा दिँदैन,
दिइँदैन, दिन छाडे पछाडि चाहिँ आफै स्वत ठिक हुन्छ भने होइन, यसमा कुनै हुन्छ यहाँ पनि
दिनु अनि चाहिँ अहिले दिन छोडिसकेपछि फेरि यो माछा आफै ठिक हुँदै गरेको भन्ने रहेछ है।
यसो छुन मिल्छ?
ल
बुवा छुन मिल्छ यस्तो?
मिल्छ, तर नछुनु।
भागी त जान्छ के को।
अब छोएपछि अलिक भाग्छ, हेर्नु पाइँदैन,
ए
ए
हेर्नु पाइँदैन। अब मजाले खेलिरहेछ अहिले, त्यो छुनु खोज्दा भाग्छ कि अलिक भाग्छ, अनि हेर्नु पाइँदैन, हेर्नु पाइँदैन।
ए चाहिँ
अब पानी खै बाँच्ने सबै केही लागेको छैन, बाँचिराखेको छ अहिलेसम्म।
सबैभन्दा ठुलो चाहिँ यही होला।
हजुर हजुर हजुर।
त्यो त खप्टिएर बस्छ नि।
तर खासमा यस्तो खालको माछा त मैले देखेको थिएन नि, तपाईँले देख्नु भएको थियो
के को देख्नु, यहीँ देखेको हौ मैले यो।
यो खालको चाहिँ?
कहाँ रहेछ भन्ने ठिक्क आइयो, जुरेको रहेछ दर्शन गर्ने।
हेर्नु न, सबैभन्दा ठुलो त यहाँ पो आयो त नि। बोसहरू पनि हुनुहुँदो रहेछ यहाँ। त्यो बोस हुनुहुन्छ। यो चाहिँ हामीले, मेरो चाहिँ अलिक क्यामेरा क्वालिटी हाई छ, त्यो आइफोन 16 Pro Max भएको हिसाबले धेरै आयो कि राम्रो आयो।
ओ
फेरि हेर्नु।
ए पानी चाहिँ यस्तो गर्दा पनि आउँदो रहेछ नि त।
झुकिएको हुन्छ।
ओहो हो हो हो,
ल मेरो चाहिँ इन गर्यो।
अपाङ्ग माछा देख्नु पनि साथी होइन।
बोस नै रहेछ नि त, ठुलै रहेछ नि त।
उहाँको चाहिँ चाख बटारिएको छ।
चाक बटारे चाक छैन।
यहाँ चाहिँ यति राम्रो फुल फुलेको देख्न सक्नुहुन्छ है, यस्तो छ। बा कस्तो दामी देखिरहेको छ, यस्तो छ यता चाहिँ। अब हामी यता जानेवाला छौँ है त, यता हेरौँ। अनि भाइ तपाईँलाई कस्तो लाग्यो बुलबुले ताल?
मलाई एकदमै दामी लाग्यो।
बुलबुले कि बुलबुले हो?
बुलबुले
बुलबुले बुलबुले हो
बुलबुले भुल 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 पानी आउने। यहाँ चाहिँ खासमा नाम किन रह्यो होला भन्दाखेरि भुल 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 पानी दुध आउने अरे, अनि औँसी र पूर्णिमा अनि दुध उम्लिँदै आउने, अनि त्यहाँ चाहिँ माछाहरू हुने, त्यही कारणले भुलभुले भनिरहेको छ।
रहेछ होइन।
हो।
यहाँ परेवाहरू पनि उडाउँछ बुवा, भाकलहरू हुन्छ रहेछ नि।
हजुर म्याम, भाकल अनुसार भाकल कसैले गरेको हुन्छ, आपत्ति विपत्तिमा अनि उहाँको भाकल पुगेपछि अनि फेरि उनीहरूले परेर
ए यो सबै उडाएकै परेवाहरू होला होइन।
सबै कुरा पाइयो।
ए उयो यो चाहिँ के हो? यो चाहिँ उयो
त्यो भनेको सिंह देवीहरू हाम्रो प्राकृतिक, यी प्राकृतिक उत्पत्ति हुने हाम्रो प्राकृतिक
ए
यो हाम्रो छ देउता छ, सबैले भन्यो देउता छ भन्यो। अनि हामीले देउता खोज्दाखेरिमा तपाईँको यहाँ देउता भेट्यो, हामीले बाबुले देउता खोज्यो होइन, देउता छ देउता छ भने र उसले यस्तो देउता खोज्यो, यस्तो माथि त्यो यसो गर्नु, माथि एउटा यस्तो भेट्यो ढुङ्गा, यस्तै ढुङ्गा भेट्यो एउटा, त्यो ढुङ्गा होइन, त्यो क्यान्सिङ गऱ्यो अनि यस्तो धरेर यस्तो बनमारा घारीमा थियो नि, बनमारा उखेल्दै उखेल्दै खोज्दाखेरिमा अनि यो भेट्यो।
हजुर
यो भेटेपछि तपाईँको यो देवी भनेपछि भोग खान्छ भनेर बाबुले तपाईँको बाख्राको पाठा भोगिदियो।
ए
त्यो बाख्रा पाठा भोग दिने बित्तिकै हावा बतास चलेर तपाईँको केही राखेन, सबै लग्यो। अनिखेर त्यो बाख्रा पाठा भोग नखाने रहेछ भनेर बुझ्यो र अनिखेर धुपबाजी फुलपाती भेटीले गर्न थालेपछि अनिखेर राम्रो हुँदै हुँदै गयो। राम्रो हुँदै गएपछि अनि बाबुले 16 वर्ष गऱ्यो, 16 वर्ष गरेर बाबु सकियो। सकिएपछि 2 वर्ष बाँच्यो, कसैले चाह गरेन। फेरि अनिखेर मैले नै बाबुले जसो गरेको त्यसै गर्नु थालेपछि अनि सबै यस्तै एउटा दुईवटा आउनुभयो, यस्तै सबैलाई प्रचार गर्दै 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 अहिले गति पवित्र हामीले यहाँसम्म पुग्यो र हामीले सम्पूर्ण पवित्र भइरहेछौँ अहिले हामी।
तिन चुला चाहिँ
यो चाहिँ यस्तै थियो होइन त यहीँ?
यस्तै यस्तै नै कसरी बनाएको हो यस्तै नै
तिन चुला देख्न सक्नुहुन्छ यहाँ चाहिँ होइन,
यहाँ यस्तै थियो।
हाम्रो शक्तिशाली।
हाम्रो किराँतीहरूको तिन चुला। सबैभन्दा हामीले दुःख पर्दा होइन, केही आइपर्दा हामीले सम्झिँदैन चाहिँ तिन चुला हो होइन।
हजुर
यहाँ चाहिँ यो प्राकृतिक रूपमा चाहिँ
यो हो है, यताको भन्दा नि यो चाहिँ हो होइन, यो तिनवटा
यो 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 होइन त, यो चाहिँ यहीँ भएको चिज देख्न सक्नुहुन्छ।
हजुर हजुर दुधकर्ण देवी भने अनि माथि वालाखा सेउपी हाम्रो त्यो बेला वालाखा सेउपी यो दुधकर्ण देवी हो,
के भनेको अरे बुवा?
दुधकुण्ड
दुधकन्द देवी, दुधकन्द देवी
दुधकर्ण देवी हो
वालाखा चाहिँ खोरा
वालाखा सेउपिया भनौँ, पानीलाई वालाखा सेउपी भन्छ।
ए वालाखा
भन्नुभयो त्यहाँ।
वालाखा सेउपियालाई वालाखा सेउपिया वालाखा सेउपिया हाम्रो चारी भूमि हो, हाम्रो चारी भूमि आज हाम्रो चारी निकाल्छ, हाम्रो चारी भूमिमा उहाँ अब हाम्रो ए
वालाखा सोपिया।
साकेला
नम्बरको आज उहाँको चिनो निकाल्छ, उहाँको आज साकेलामा हाम्रो चिनो ए नम्बरको है उसको हाम्रो हुर्सुम गरिन्छ।
ए
ए नम्बर हे हुर्सुम भनेको ए नम्बर हो, हाम्रो हुर्सुम सिखारी हुन्छ अहिले। यो ए नम्बर राजा हो भने हाम्रो हुर्सुम सिखारी हो, हुर्सुम सिखारी भएर बसेको छ। अनि उहाँको हामी सम्मान हुर्सुम
हुसुम सिकारी,
हुर्सुम सिकारी
सिकारी अस्ति गऱ्यौँ। अब आज पर उसको चिनो निकाल्छ, पर उसको चिनो निकाल्छ, पर आज हामी डाँडा आज साकेलामा डाँडा निकाल्छ आज
हुसुम सिकारी। आज साकेला छ होइन त?
यहाँको
उहाँ हाम्रो चिनो निकाल्छ। अनि यहाँ वालाखा सेपुवा छ, अगाडि उहाँ हाम्रो चारी भूमि छ। अनि यसरी हामीले गरेर हामीले मान्यता गरेर यसरी हामीले शक्ति मागेर हामी भक्ति गरेर हामीले यहाँ रहनु पर्ने यो संसार देख्नुपर्ने, हाम्रो यो संसार हेर्नुपर्छ, संसार थाम्नुपर्ने छ। हाम्रो देवी भाव चाहिँ यो सिंहराजा सिंहरानी हो, यो सिंहराजा सिंहरानी भनेको तपाईँको हो यही हो।
सिंहराजा सिंहरानी
सिंहराजा सिंहरानी पहिला यो देउता निस्कुने बेला यसरी यो सिंहराजा यो सबै यहाँ बाघ डुल्यो तपाईँको सबै बाख्रा पाठा भेडा पाठा केही पाल्नु दिएन, घरभित्रबाटै कुकुर त घरभित्रबाटै लगिदियो। अनिखेर घरभित्र लगिदियो। यतिखेर यता कराउने घक्कुर घक्कुर गर्ने, यता यो कराइन क्या, घक्कुर घक्कुर गर्ने यता कराइन। अनि यो निस्कुने बेला अनि उहाँको पूजा गर्नु थालेपछि अनि यहाँ हामीले पूजा गर्नु थालेपछि सिंहराजा सिंहरानीको सबैको पूजा गऱ्यौँ, उहाँ देवीको सिंहराजा सिंहरानीको पूजा गरेपछि अनिखेर सबै हटेर गएर अहिले राम्रोसँग छ, केही बिगार बिघिन हुने अहिले राम्रो भएर सम्पूर्ण सुविधा भएको।
सिंहराजा सिंहरानी होइन त? नपुजिन्जेल हामीले चाहिँ यो नमानिन्जेल चाहिँ यहाँ हाम्रो
त्यही गर्थ्यो।
खेती धेरै
हरेक कुरा पाल्नै नदिने वस्तुहरू यताउति त्यस्तो दोष हुन्थ्यो।
हजुर हजुर सम्पूर्ण खेती।
अनि यो चाहिँ मान्न थालेपछि त्यो पनि
भुलभुले भिडियो साथीहरू समग्र हेर्नु भएको छ।
ल सानो अनि धेरै तर महत्त्वपूर्ण ठाउँ रहेछ यो ठाउँमा चाहिँ।
अनि
हामी पनि चाहिँ संयोगवश यता घुम्दै घुम्दै आउँदै गर्दाखेरि चाहिँ यो ठाउँको दर्शन गर्न पाइयो। अनि हाम्रो बुवासँग चाहिँ धेरै कुरा चाहिँ उहाँले नै हामीलाई प्रस्ताइदिनु भयो। हजुरहरू माझ हामी म चाहिँ जस्ताको तस्तै राख्नेछु है त। यो चाहिँ भोजपुरको हाइवे बाटो, भोजपुर जाने हाइवे बाटो होइन रहेछ। अनि यहाँबाट चाहिँ यस्तो यताबाट यस्तो दृश्य देख्न सक्नुहुन्छ जङ्गलको वरिपरि। त्यहाँ बाहिर पुजारी बुवा चाहिँ गफ गर्दै हुनुहुन्छ। अनि म चाहिँ अलिकति यता आएर फेरि पनि कैद गर्न मन लाग्यो है। यो साँच्चीकै भन्नुपर्दा यो मासतिर चाहिँ झर्ना छ अरे यो त्यता चाहिँ, तर हामी गएनौँ अब के किनकि अलिक टाइम पनि लाग्ने रहेछ। पुरा जङ्गलमा चराहरू घना जङ्गल रहेछ, जङ्गलमा चाहिँ चराहरू कराइराखेको छ अझै पनि है। अब चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ। यहाँ दर्शन गर्ने मान्छे चाहिँ फेरि टन्नै आइसकेको छ साथीहरू होइन। हाम्रो पुजारी बा पनि त्यहाँ गएर व्यस्त हुनुभयो, एकछिन हामीलाई टाइम दिनुभयो। स्टार्ट।
भुलभुले दुधकुण्ड देवधामको संक्षिप्त परिचय होइन। यस भुलभुले दुधकुण्ड देवधाम आजभन्दा 6 पुस्ता अघि जाकमान राईले पत्ता लगाउनु भएको थियो। कसले? जाकमान राईले आजभन्दा 6 पुस्ता अगाडि। कथनअनुसार पानी भुलभुल भएर निस्किने यस कुण्डमा उहिले औँसी पूर्णिमा नागहरू एक आपसमा झगडा गर्दा दुध जस्तो भएर पानी बग्ने हुनाले जाकमान राईले नै यसलाई भुलभुले दुधकुण्ड देवधाम भनी नामकरण गर्नुभएको हो। यस देवधाम छेउ उहिले लुङलुङ शिरीष प्रजातिको ठुलो रुख थियो। अजिङ्गर बास बसेको उक्त रुखको टुप्पोमा राति जोरबत्ती बल्थ्यो रे भने फेदमा बनझाक्री नाच्थ्यो रे। एक दिन ठुलो पानी परेर रोकिए पछाडि बढेको चिसो हटाउन एकजना मान्छेले त्यस रुखको फेदमा आगो बाल्दा आगोले रुखलाई समेत क्षति गरेछ र त्यही समयदेखि उक्त रुखसँग जोडिएका सबै सत्य अलप मात्र भएनन्, त्यहाँ आगो बाल्ने मान्छेको शाखा सन्तान समेत सबै मासिएर गए।
ल
यस कुण्डमा आफै उत्पत्ति भएका विभिन्न रङ र प्रजातिका माछाहरू छन्। ती माछाहरू मारेर खाएमा साथै यस धाममा चढाइएका भेटीपातीहरू जथाभावी चलाएमा गम्भीर अनिष्ट हुने जनविश्वास छ। उत्पत्ति पश्चात यस धाममा जागमान राई, बखानसिंह राई, औधवीर राई र बुद्धिराज राई हुँदै हाल दीर्घराज राई आदिले पुजारीको काम गर्दै आउनुभएको छ। अघिकै होला होइन, उहाँ बुवा दीर्घराज राई आउनुभएको छ।
लास्टको।
विक्रम सम्वत 1970 साल अघिदेखि नै मेला लाग्दै आएको यस धाममा विक्रम सम्वत 2014 सालमा धामी धोगिर सोताङले जलपा देवीलाई रगतले भोग दिनुपर्छ भन्ने सल्लाह दिएपछि हरेक साल बाख्रा पाठीलाई बलि चढाई पूजा गरेसँगै गाउँमा अनिष्ट हुन थालेपछि सो बलि दिने कार्यलाई 4 वर्ष पछाडि बन्द गरी फुलपाती, भेटी र दुधले पूजा गर्न थालिएको हो। भुलभुले दुधकुण्ड देवधाममा पूजापाठ गर्दा आफ्नो मनोकामना पुरा हुने जनविश्वास छ। स्रोत व्यक्तिहरू पदमबहादुर राई, ध्यानबहादुर राई, बुद्धिबोल राई, प्रतापसिंह राई, दीर्घराज राई, खोजकर्ता लोकेन्द्र राई र वाचक चाहिँ यो
अनि अब सुन्न, के अरे अघि नै चाहिँ हाम्रो पुजारी बाले पनि भन्नुभयो होइन, अझै पनि यहाँ हामी पढ्दा चाहिँ स्पष्ट भयौँ होइन।
हजुर हो अझ स्पष्ट हो। यो चाहिँ पढ्दाखेरि हामीले स्पष्ट हुन पायौँ र अब यो भिडियो हेर्ने अघि बुवाको चाहिँ अलिकति भोल्युम सानो भएको हिसाबले त्यति अब यहाँ जसरी मिलाइएर लेखाएको छ नि त्यसरी नै अब भन्दै जाँदा कहीँ केही छुट्ला नि त होइन, तर यो त स्पष्ट तरिकाले लेखिएको छ नि त, यो चाहिँ राम्रो छ।
सानो भएर राम्रो आएन होला मलाई, त्यही भएर कैद गर्नु।
हामीले एकछिनले गर्दा जे होस् राम्रै कुरा पाइयो।
हो, फुल भिडियो हेर्नुभयो भने थाहा पाउनुहुन्छ होइन।
धन्यवाद, थाहा पाउनुहुन्छ नि।
सुन्नु होला यति, अरू नहेरे पनि नपढे पनि नबुझे पनि यहाँबाट चाहिँ बुझ्नुहुन्छ हजुरहरूलाई यता भुलभुलेको बारेमा।
भुलभुले भनेको के रहेछ होइन, किन जाने भन्ने कुरा चाहिँ यहाँ तपाईँले स्पष्ट हुनुहुन्छ।
यस
ओख्रो उकालो चाहिँ पाउनु
भन्दै ल भन्दै अब हामी चाहिँ लाग्यौँ होइन र।
भनेको फेरि जान्न
सबै छुनु। मिनी मुक्तिनाथ जय होस्।
जय होस् सबैको,
मुक्तिनाथ चाहिँ होइन है तर सरी फेरि
जय होस् जीवनी बान्ताको पनि, जीवनी बान्तामा समीक्षा सबैको जय होस्।
हाम्रो धारा हो तपाईँहरूलाई पनि। जाम पहिला ए खतरा आउँदो रहेछ यहाँ, प्र्याक्टिस हुँदैछ साकेला, बाटोभरि साकेला देखेको होइन, म जाँदै गरेको। अनि हाम्रो भाइको चाहिँ प्र्याक्टिस पनि भयो गाइस। अब ल बस्नु, फोटो खिचिदिन्छु। जे होस् यो ठाउँमा आएको थिएँ भन्ने त राख्नु पऱ्यो नि त। ल अब हामी चाहिँ फर्क्यौँ है साथीहरू होइन। आजको हाम्रो मेरो भिडियो मेरो भ्लग हजुरहरूलाई कस्तो लाग्यो सबैजनाले माया गरिदिनु होला। यदि नयाँ साथीले हेर्दै हुनुहुन्छ भने जीवनी बान्ता भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि यहाँबाट देख्ने दृश्य चाहिँ यस्तो छ भन्दै मैले चाहिँ इन गर्नुभन्दा अगाडि फेरि पनि चाहिँ थोप्रा देखाउनु मन लाग्यो होइन। यहाँ थोप्राको बिहाल भइरहेछ, पानी के हो के यताको चिसो पानी तलतिरको तातो पानीले गर्दा मेरो भाइ रेडी भएर चाहिँ गाडी फर्काएर बसिसक्नु भएको छ। आजलाई चाहिँ हामी यति नै होइन त मेरो भाइ।
नेक्स्ट टाइम हामी आउँछौँ, नमरी बसे दैवले साथे।
अलिक साह्रो बोल्नु पऱ्यो क्या।
नेक्स्ट टाइम हामी आउनेछौँ, नमरी बाटे दैवले साथे। अब हाम्रो नाना त सहरिया भइहाल्नुभयो, हामी गाउँले आइहाल्छौँ नि।
म सहरिया होइन ल, म यही ठाउँमा जन्मेको मान्छे, यही माटोमा जन्मेको मान्छे, त्यही भएर पनि बेला बेला यही ठाउँमा आउन मन लाग्छ अनि यहीँको वातावरणहरू एकदमै मनपर्छ।
त्यही भएर त आएको छु त, नत्र आउँथेँ होला त म।
सही बात।
किराँती टिका पनि लगाइदिनु भयो हामीलाई चाहिँ पुजारी बाजेले। खै तपाईँको देखाउनु त।
मेरो त लुगा छ यहाँ आँखा लाग्छ भनेर।
ल आजलाई चाहिँ यति भन्दै अब चाहिँ म लिँदिनँ। लिएँ भने मेरो भाइको पनि नयाँ भर्खर चाहिँ युट्युब च्यानल चाहिँ यो गर्नुभएको छ, सबैले सब्सक्राइब गरिदिनु ल उहाँको पनि चाहिँ
ल बाई एभ्रिवान। दिनु पऱ्यो पैसा। म त धेरै पैसा कमाउने, भ्यू गरिदिनु सब्सक्राइब।
भन्न चाहन्छु। अनि भयो भने तपाईँकोबाट लिउँला। अब हामी साकेला त्यहाँ परका साकेला पनि नाच्दैछ होइन अरे।
ल हो।
अनि यताबाट पनि पुरा मान्छेहरू गइरहनु भएको थियो, उताबाट पनि दिक्तेलबाट पनि आएको चाहिँ हामीले बाटोभरि देखेको थियौँ कि। अनि हामीलाई चाहिँ अलिअलि जोस चढिराखेको छ, बा भयो भने हामी त्यहाँ पनि पस्छौँ भन्दै हामी बिदा हुन चाहन्छौँ। फेरि अर्को भिडियो अर्को भ्लगमा चाहिँ भेट्ने बाचाका साथ। Bye bye.